अब चाहिँ हामी फर्किन लाग्यो। अब फर्केर हामी जान्छौँ तल यो ग्रेट वाल, नेपाली ग्रेट वालमा जाँदैछौँ अब हामी। तर यहाँबाट ठ्याक्कै तपाईँको गोर्खाको फ्ल्याग भएको ठाउँ ठ्याक्कै देखिँदो रहेछ, आउने सामने पर्दो रहेछ। धमिलो देखिन्छ तर ठ्याक्कै त्यहाँ निकालेर हेरेर देखिँदो रहेछ गोर्खाको फ्ल्याग, लिगलिग कोट, लिगलिग कोट र यहाँ आम्ने सामने पर्दो रहेछ। योभन्दा तलको बस्ती नि खतरा छ, सिटी। लालुपातेको फुलेको रुखै रुख रहेछ, तर अहिले चाहिँ बेला सिजन रहेछ, यो सिजन चाहिँ रहन्छ, फुल चाहिँ अब फुल्ने बेला भएर हिँड्छ, अलि महिनापछि हुन्छ होला। मेरो छोरो आयो ग्रेट वाल जानुलाई अब। छोरी छोरी खै त हाई गाइज भने।
ए यतापट्टि बनाएर छ नि त। सही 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 हो। यसो गर्ने त ज्वाइँ, पहिला होटलतिर जाऊँ, यिनीहरूलाई भोक लाग्यो भने त।
त्यही त हो नि, त्यही पार्कहरू त्यहाँबाट यसो जाने कि त होटल निक्लेर फेरि चढ्ने।
त्यहाँ खाने अनि त्यहाँदेखि जाने उता, अनि गएर घुमेर आएर अनि जाने होइन।
हजुर हुन्छ हुन्छ हुन्छ,
आयो त।
यता जाउँ, यता यहाँबाट यहाँ होटल जाने हामी ग्रेट वाल।
हिँड्न त तगडा रहेछ मान्छे।
छोरी बिस्तारै छोरी,
सानो बिस्तारै हिँडेन, लड्यो भने त फेरि चोट लाग्छ नि।
होटल यहीँ हो नि त। यो झरौँला खाएर फेरि जाउँला हामी।
त्यही हो गर्ने।
Anshu baby, Great Wall of Nepal. छोरो छोरो यता ग्रेट वाल हेर न, ग्रेट वाल।
यो चाहिँ राइनासकोटको ग्रेट वाल रहेछ के, हेभी ग्रेट वालै बनाएको रहेछ कि।
त्यसको कपी गरेको। मेरो छोरो पनि पुरा ग्रेट वालमा हिँडिरहेछ अहिले होइन, नेपालको। छोरा हामी कहाँ आएको, कहाँ हो यहाँ भनेको? बिस्तारै छोरी, बिस्तारै छोरी, बेबी सानो छ है छोरो, लड्छ बिस्तारै।
कस्तो सानो सानोमा लड्छ, ठुलोमा चाहिँ लड्दैन।
ठुलोमा लड्दैन नि,
अब छुडाउँदै
ठुलो एकछिनमा आउँछ। हामी एकछिन यहाँ चौरमा यहाँ होटल छ होमस्टे, यहाँ खाजा खाएर अनि हामी चढ्ने कार्यक्रम गर्छौँ माथि ग्रेट वाल।
हामी अब हामी टेबल कानमा जान्छौँ,
हामी ग्रेट वाल चढ्छौँ भन न।
म यस गर्छौँ। अब हामी त माथि चढेको नि बरु चाहिँ
यो चाहिँ राइनासकोटको मेन पोइन्ट चौर। यहाँ
यो चाहिँ माथि गर्छ।
होमस्टे एभाइलेबल छ यहाँ, बाहिर चौरमा पनि बस्न पाइन्छ।
हाउस त
यहाँबाट चाहिँ यस्तो गुड लोकेसन छ, लुक्स हेर्न पाइन्छ, भ्यू तपाईँको माउन्टेनहरू चट्ट भ्यू छ। आज तुवाँ लगाएर अलिकति डिस्टर्ब छ।
यसो अन्डा सन्डा छ, खाएर अनि बल्ल ऊ त्यो डाँडासम्म घुमौँ, त्यहाँबाट फर्केर अनि जाने। कहाँ जाने त त्यता बनाएको
हाम्रो पल्टन माथि आउँदैछन् थाकेर।
धेरै घुम्नै आएको हो।
यहाँ एकजना भाइ पनि बस्नु भएको बाहिर इन्तजारमा।
यहाँ बाँदर साँदर केही आउँदैन होला यस्तो ठाउँमा।
पाँच साँझ रहन्छ हो, देखिएन। छोरो दादाले के गरेर बसेको, दादाले के गरेर बस्नु भएको छ यहाँ? हामी स्कुटरमा बाइकमा आएको, मजाले आउँछ स्कुटर बाइक।
यहाँबाट झरेपछि यहाँ एउटा सानो पार्क छ होइन,
अनि यहाँ केबुल कार नि पाइन्छ। हामी अन्डा
सबै यतै ज्वाइँ
एकछिन गइन्छ अहिले फिलहाल।
अनि बल्ल हामी त्यहाँ जाउँ।
सम्म यो ढुङ्गा यहीँ निस्किएको।
हो, आउनु त खाएर जाऊँ ल। सर
सिरो जति जम्मै घाममा सुकाइदिएछ फुटबल खेल।
ओके जाउँ जाउँ। त केही नरहेछ।
हजुर है,
बाबु त्यहाँ
हजुर
चाउचाउ खाने?
फुटी छ।
नखाने भयो।
त्यही त नि, खाने भने बनाउनु।